सम्पूर्ण आदरणीयमा सबैलाई मेरो हार्दिक नमस्कार। यो आत्रे कुलका कुलगौरव ज्योतिषी भद्रकाली पोखरेलले आज यो पितृलाई पनि मोक्ष दिने काम, पवित्र काम गर्नुभएको छ र यो सहस्र चन्द्र दर्शनको अवसरमा भोलि पनि यो 84 अर्चना हुँदैछ र त्यसैलाई एउटा यो कविता त होइन, यत्रो गुरुहरूको अगाडि यो मेरो भावना मात्रै हो र मैले यो अनुष्टुप छन्द भनेर रचना गरिएको छ र यो केही भावनाहरू आदरणीय दाजुलाई म समर्पण गर्नको लागि यहाँहरूलाई यो सबै श्रवण गरिदिनको लागि म अनुरोध गर्दछु। होइन, यसको मैले शीर्षक राखेको छु सम्मान शुभकामना। नदी नाला तथा ताल हेर्नलाई धरा झर्यो, अग्लो हैम छटा माथि सूर्यले लालीमा छर्यो। चिसो मिठो हुँदा पानी पुर्खा बस्दा मनोहर, चौरसीमा लहो जन्म पाउँदी कर्मको घर। भद्रकाली जुर्यो नाम पोखरेल कुलपालक, चमेली फुलको बास्ना फैलियो मधुसौरभ, पुणेको चन्द्र झैँ हुर्के कुलको कुलगौरव। पढे बढे पिता माता स्नेह गर्थे सनैभर, चतुरा बोल्नमा साह्रै पूजा गर्थे दिवाकर। जिन्दगीको घुम्यो चक्र सुदर्शन घुमेसरी, ज्योतिषी पढ्नुभयो फेरि सेवा भावना माधुरी। वंशको लहरो फैलो चिनी माया बिहेपछि, सिर्जना नगरी कहिल्यै बस्दैन जाँगरी मसी। 60 सन्तान छन् प्यारा सेवामा दिनका दिन, आनन्द सुखका साथ बित्दैछ स्वस्थ जीवन। एकाहार तुला दान शास्त्रीय विधिले गरी, पूर्ण गर्नुभयो कर्म मोक्षधाम दिउन् हरि। आत्रेय कुलका तर्छन् पितृ सम्पूर्ण तृप्त हुन्, सन्तानको भलो गर्ने आशीर्वाद सदा दिउन्। 84 वर्ष भो पूर्ण सहस्र चन्द्र दर्शन, पूर्ण आयु मिल्यो पूजा गर्दैछौ कुलनन्दन। आत्रेय कुलका रत्न लाई यो दिव्य वन्दना, शतायुको मिलोस् आयु सम्मान शुभकामना। शतायुको मिलोस् आयु सम्मान शुभकामना।
त्यसमा वैशाख 80 तृतीया दिन बिहा भएको, अहिले 81 सालमा 84 भनेर जानु भएको छ।
अब दिदीले बनाउने हो, काकाको पालोमा दिदीले बनाउने हो।
यो कलियुगमा भगवानको नामभन्दा ठुलो अर्को वस्तु छैन। र अजामिलो पेगा धामम अजामिल नामको पापी जीवन पर्यन्त कुनै राम्रो कर्म गरेन। आखिरमा धेरै केकेटी भएपछि एक दिन उसका घरमा महात्माहरू बास बस्नका निमित्तमा पुगे। महात्माहरूले अजामिललाई सोधे, अब बच्चा बच्ची कति भए भन्दाखेरि धेरै भए, अब हुनेवाला छन्। त्यसो भए अन्तिममा जन्मिने बालकलाई नारायण राख्नका निमित्तमा जानु। अजामिलले सोच्यो कि अब नामै पहिले भयो भने अब ब्राह्मण राख्न पनि परेन, अब त्यसलाई दिन पनि परेन। अनि त्यसपछि अन्तिममा छोरो जन्मियो, त्यसको नारायण नाम राख्नका निमित्तमा गए। र त्यसपछि असाध्यै प्यारो थियो। एक दिन अजामिल बुढो भयो। बुढो भएपछि मरणासन्न अवस्था आयो। मरणासन्न अवस्थामा गाउँलेहरू आए, उसलाई भगवानको नाम जप्न लगाए, तर उसले भगवानको नाम लिएन। नलिँदा फेरि गाउँलेहरू असफल भए, फर्केर गए। अब त्यसपछि एउटा काँक्रो लिएर आएको, यो कस्तो छ भन्दाखेरि हरियो भन्यो भने त हरिको नाम पर्छ भनेर काँक्रो ल्याएको थिए। त्यसलाई पनि हरियो भनेन, पैँडो भन्यो। धिक्कार होस् यसको, अब हरियो भनेर त हरिको नाम पर्छ भनेर गाउँले फर्केर गए।
हजुर।
फर्केर गएपछि
यता हेर्नु ल, यता हेर्नु ल।
महाराजका दूतहरू अजामिललाई लिन आए।
फोटो होइन, म भिडियो खिचिदिन्छु नि। हाँस्नु हाँस्नु ल, रमाइलो लाग्छ छैन आज।
रमाइलो भयो।
रमाइलो भयो नि, कति रमाइलो भयो। दाईको चौरासी कति रमाइलो भयो। तिनीहरू दिदीबहिनी भेट्छ है, एउटी छैन फेरि।
प्रहलादजीले के भने त भन्दाखेरि, हेर्नुहोस् पिताजी, भगवान नभएको त कहीँ पनि ठाउँ हुँदैन। खामा खम्मा तमा ममा सब जग्गा बस्छन् सबैका हरि। हरि नभएको ठाउँ कहीँ हुँदैन। खामा खम्मा तमा ममा, तपाईँमा ममा बस्छन् सबैका हरि। आँखा छन् जसमा छ भक्ति रसमा, तर त्यो हरि देख्नलाई भक्ति रस हुनपर्छ। देख्छन् तिनैले हरि। यसरी प्रहलादले ती कुरा भनेका थिए, यसमा तपाईँ दृश्य तेरो हरि यसैमा छ। तैँले त खामा खम्मा देखा आज त यसैमा छ तेरो हरि। मया दृश्य, मलाई त भगवान् यहाँ पनि देख्नु आज। हिरण्यकशिपुले मुठी प्रहार गर्यो। मुष्टि प्रहार गरेपछि भगवान्ले अगाडि नै वचन दिनुभएको छ नि, मनुष्यद्वारा नमरु, पशुद्वारा नमरु। सारा शरीर मनुष्यको, तर टाउको पशुको न। हे प्रभु, ब्रह्मा दयो सुरगण, ब्रह्मा आदि देवताले यसरी स्तुति गर्दा तपाईँको यो आक्रोश किन नष्ट हुनका निमित्तमा जाँदैन भन्ने बित्तिकै नृसिंह भगवान शान्त हुनका निमित्तमा जानुभयो र प्रहलादलाई काखमा लिनुभयो र प्रहलादलाई काखमा लिएर।
यहाँ घुम्नु न, घुम्नु यसरी दिदी, घुम्न पर्यो क्या, घुम्न पर्यो। ल नाच्दै घुम्नु है, सबैजना नाच्दै घुम्नु, घुम्नु है, घुम्ने त्यो आगो लाग्ला फेरि सल्केला। घुम्नु घुम्नु, हिँड्नु हिँड्नु। ठुलो भाइ नाच्नु नाच्नु। ओहो ठुलिया आउनु आउनु, ठुलिया नाच्नु नाच्नु, मैले भिडियो खिचेको छु, नाच्नु न। हजुर नि, घुम्नु न आन्टी। ए नाच्नु है नाच्नु, धोतीमा लाग्ला है फेरि, आगो लाग्ला। ओहो अलि जोगाउनु है, धोती चाहिँ जोगाउनु, साडी जोगाउनु हो। घुम्नु घुम्नु, छिटो घुम्नु छिटो। ओहो।
लाग्ला है।
राम राम चौरासी जुनी काटी पायो यो झोला चिनौ प्रभु हे बेला। चौरासी जुनी काटी पायो यो झोला चिनौ प्रभु हे बेला। चौरासी जुनी काटी पायो यो झोला चिनौ प्रभु हे बेला। चौरासी जुनी काटी पायो यो झोला चिनौ प्रभु हे बेला। है है। राम राम 34 लाख वर्ष काट्यो पशु बाँदर जुनी, 30 लाख बोट वृक्ष अनि पन्छी हुने, 9 लाख वर्ष जल जन्तु बस्यौँ पानी मुनि, 11 लाख यो संसारमा किरा किट भइरोनी, 11 लाख यो संसारमा किरा किट भइरोनी।
दिदी के छ खबर? ए
त्यति जुनी काटी पायो नि यो चोला त्यसै खेर नपाला। त्यति जुनी काटी पायो नि यो चोला त्यसै खेर नपाला नपाला।
भेट्नु भएकै छैन? म पठाइदिन्छु पख्नु।
त्यति जुनी काटी पायो नि यो चोला त्यसै खेर नपाला। त्यति जुनी काटी पायो नि यो चोला त्यसै खेर नपाला। है है।
आमाले के भन्नुभयो दाइ?
राम राम चौरासी जुनी काटी पायो नि यो चोला चिनौ प्रभु हे बेला।
यस्तो मान्छेले यति राम्रो धर्मात्मा धर्मी हो, यस्तो किन गरे भन्नुभयो अरे।
चौरासी जुनी काटी पायो नि यो चोला चिनौ प्रभु हे बेला।
काका नमस्कार।
चौरासी जुनी काटी पायो नि यो चोला चिनौ प्रभु हे बेला। चौरासी जुनी काटी पायो नि यो चोला चिनौ प्रभु हे बेला। है है।
कुरा सही छ, सही छ। अनि
राम राम 34 लाख वर्ष काट्यो पशु बाँदर जुनी, 30 लाख बोट वृक्ष अनि पन्छी हुने, 9 लाख वर्ष जल जन्तु बस्यौँ पानी मुनि, 11 लाख यो संसारमा किरा किट भइरोनी, 11 लाख यो संसारमा किरा किट भइरोनी। त्यति जुनी काटी पायो नि यो चोला त्यसै खेर नपाला।
देखिँदै आएको छ है। ल के छ स्थिति यहाँको भाउजूहरू, भाउजू बुहारी?
त्यति जुनी काटी पायो नि यो चोला त्यसै खेर नपाला नपाला।
एकदम बेस बनाउनु भयो, गोल्डन कलर आएछ ट्याक्क।
त्यति जुनी काटी पायो नि यो चोला त्यसै खेर नपाला। त्यति जुनी काटी पायो नि यो चोला त्यसै खेर नपाला। है है।
के छ भाउजूहरू खबर? ठिक छ, काम चल्दैछ है।
राम राम चौरासी जुनी काटी पायो यो चोला चिनौ प्रभु हे बेला। चौरासी जुनी काटी पायो यो चोला चिनौ प्रभु हे बेला। चौरासी जुनी काटी पायो यो चोला चिनौ प्रभु हे बेला। चौरासी जुनी काटी पायो यो चोला चिनौ प्रभु हे बेला। है है।
हाँस्नु हाँस्नु। हेलो।
राम राम चौरासी जुनी काटी पायो यो चोला चिनौ प्रभु हे बेला। चौरासी जुनी काटी पायो यो चोला चिनौ प्रभु हे बेला। चौरासी जुनी काटी पायो यो चोला चिनौ प्रभु हे बेला। चौरासी जुनी काटी।
सबै है। भिडियो। नमस्कार। आमाले के भन्नुभयो दाइ? मान्छे त यति राम्रो धर्मात्मा धर्मी हो, यस्तो किन गरे भन्नुभयो अरे। काका नमस्कार। यहाँ चुला दान कार्यक्रम भइरहेछ हाम्रो ठुलो बुवाको 84। पैसाले उठाउँछ अहिले। अलि खुल्ला बसाउँ न, पछाडि पछाडि बस्नु त सानीमा, अलि पछाडि पछाडि आउनु त, अलि पछाडि खुल्ला बनाउनु पऱ्यो क्या, अलि अगाडि पछाडि पछाडि आउनु, अलि पछाडि आउनु त, साँगुरो भयो क्या ठाउँ।
फराकिलो उभिएन।
कराउनु पर्छ है। ल है, ल है, ल ल। यो अलि पछाडि पछाडि बसाउनु, भिडियो नि खिच्नु पऱ्यो है। अलि पछाडि दिदी, अलि पछाडि बस्नु त, अलि खुल्ला ठाउँ बनाउनु पऱ्यो क्या, खुल्ला खुल्ला बसेर देख्नै पाइएन। त नि यहाँ अब खोइ कसरी
ल्याउ कैँची यता पुर्याइदिइहाल।
म भिडियो खिच्दैछु म यहाँ, अनि कहाँ भाग्छ नि
अलि फराकिलो उभिन बास
यो। अलि पछाडि हट्नु पऱ्यो क्या, खै अलि पछाडि पछाडि हट्नु त, थोरै थोरै पछाडि पछाडि हट्नु, पछाडि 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 खुल्ला ठाउँ बनाउनु, अलि पछाडि अलि पछाडि अलि पछाडि अलि पछाडि हट्नु, अलि पछाडि दिदी, अलि पछाडि हट्नु, अलि पछाडि पछाडि हटौँ, अलि सानीमा अलि पछाडि हटौँ है, अलि पछाडि अलि पछाडि, हो अझै अझै पछाडि, सबैले देखिन्छ क्या।
हो त नि फराक ल अलि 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 आऊ नानी बसे हुन्छ चक्ला
अझै अझै पछाडि सर्नु, अझै
बसे झन् सबै पछाडि गएर
अगाडि नसर्नु है, त्यो नि च्यात्नुपर्छ। कैँची खै खै ल्याउनु ल, यो कैँची ल, त्यो त काट्नु पऱ्यो नि।
हो र है
ल है हजुर, ल लिनुभयो, बढी भयो।
अलिकति बढी भयो। त्यही काट न, ऊ त्यो गोपालले लिएको होइन हुन्न हुन्न, कैँचीले काट न, कैँचीले काट। ए त्यहाँ है यहाँ हेर्नुपर्छ कि त्यहाँ माथि हेर्नुपर्छ, तल हेरी होइन माथि।
यहाँ माथि हेर्नु, माथि हो, यही। ओहो ल, ताली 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 पड्काइदिनु ल, ताली।
माथि हेर्नुपर्छ है, माथि।
ओहो ल, 84 ठुलो बुवाको 84। बाजा बजाउँ, बाजा, ए बाजा बाजा बजाउनु पर्यो, नर्सिया पुग्न पर्यो, नर्सिया। ल ल ल दाइ यता आउनु त, अलि पछाडि हट्नु ल, पछाडि पछाडि ल, खिच्नै भएन, पछाडि पछाडि हट्नु त, अलि पछाडि पछाडि नानी, अलि पछाडि हट।
अलिकति बढी भयो, थोरै पुगेन, थोरै पुगेन, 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 पुगेको छैन क्या, पुगेको छैन, थप्नु, फेरि फेरि थप्नु। अब एउटा एउटा भएन, एउटा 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 एउटा।
थपेको मात्रै है, पहिला थपेको है।
सबैलाई पुगेको तिमीलाई के भयो, किन अब अचार कस्तो छ? अचार मैले बनायो, मैले बनायो। बाहिर गएर नि गफ लाउनु पर्छ, हाम्रो भाइले बनायो भनेर है। अँ नमस्कार, ए भिडियो खिचिरहेको छु, भर्खर आइपुग्नु भयो, सँगै आउनुभयो हो?
अगाडि ल्याउनु न ठुलो बालाई, अगाडि ल्याउनु ठुलो बालाई।
दायाँ पारेर टक्क दायाँ परिहाल्यो।
बाजा पनि ल्याउनु पर्ने अगाडि। बस्नु एकछिन, बस्नु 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 एकछिन।
ल बाजा।
अँ खोले खोले, मैले खोलिसकेको छु।
पहिला यहाँ हामीलाई बाबाआमाको बिहा देखाइसकेपछि पहिला आमालाई नै अगाडि लाउनु।
बस्नु बस्नु है। अँ घुम्ने हो। हजुर हजुर, बस्नु बस्नु एकछिन, सबैजना सबै एकछिन है।
यो पलादी फलादीले नि देख्ने भयो बिहा त।
बस्नु है।
अगाडि गएपछि
ल ल ल ल, आउनु आउनु ल, आउनु आउनु ल, आउनु ल, आउनु आउनु ल।
अब ढिलो नगरौँ है।
ठुलो बा अगाडि आउनु होइन।
ल ल
ओइ ला ला छर्नु, ला छर्नु, छर्नु छर्नु। आशिष कहाँ गयो? आशिष, ओ आशिष आइज न अगाडि।
नारायण हे कुलदेवता भगवान, हे परमात्मा रक्षा गर्नु प्रभु। हजुरको ठुलो सौती रहेछ, अहिले मैले पूजा लाउन पाउँछु। नारायण परमात्मा नारायण ठुलो सौती रहेछ।
छोड छोड, जुत्ता लाएर आउनु हुँदैन नि, जुत्ता लाएर आउनु हुँदैन।
जुत्ता लगाएर भित्र आउने होइन। नारायण प्रभु नारायण। अब यहाँ भित्र
अहिले तिनचोटि घुम्नु न। एउटा भिडियो त बनाउनु पऱ्यो नि।
जुत्ता लाउने को को रहेछन् भन्दिनँ होइन, पुरै माओवादी रहेछन् उनीहरू नि।
हो मम्मी नदेखेर हो। दुई ताल भयो, दुई ताल, दुई ताल भयो। हो र?
ल जानु पूजा गर्नु सम्झेर।
माइसानी त्यो पूजा के माइसानी छ, माइसानी छ।
यो
कान्छु बुवा, कान्छु बुवा,
लानु हाले
बुवा आमाले चढासी
जानु बाबा मामा जानु, मामा
प्रकाश।
जुत्ता लाएर आउनु भएको छ नि त, फेरि जुत्ता खोल्नु, भित्र लाएर जानु, जुत्ता खोल्नु,
जुत्ता खोलेर जानु, गएर बाबाहरूसँग टाँसिएर बस्नु एकछिन। बाउको बिहा कहिले देख्नुहुन्छ र अब?
जानु जानु खोइ अब ओ बाबु है
जानु जानु कान्छु बा, जानु नि, जानु जानु।
भित्र जा। खै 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 पख्नु पख्नु पख्नु, म अगाडि जान्छु। बहन ठुलो बहन खै ठुली आमा पख्नु है। चप्पल ल यसरी लिएर बस्यो ल।
भिडियोमा भइसक्यो।
एकछिन हेर है, एकछिन हेर है, म म यहाँ झरेको थिएँ। हो।
प्रदीप आऊ, प्रदीप आऊ, भिडियो खिच, कन्टिन्यू छ है।
कन्टिन्यू छ ल।
ओके।
ए बुइमा बसेर गाउनु भयो माइजूले ल।
अर्को भने है, दुईटा नातिमा बाहिर, एउटा काठमाडौँमा एउटा अस्ट्रेलिया है। तिनलाई मात्रै छुट्याउनु भएन नि मैले।
धेरै मिहिनेतै गर्नु पर्दैन, छिटो र ढिलो है।
हजुरबाबु हजुरआमा नेपालमा रमा छन्, नेपालमा हजुरबाबु हजुरआमा नेपालमा रमा छन्, नेपालमा रमा छन्।
खै त नि गीत सिस्टर।
दुईटा नाति विदेशमै कमा छन्।
पहिला हजुरआमाहरू।
जति बेर भयो नि अब आएको गएको टिका त लिनु पऱ्यो नि।
यहाँ एउटा टेबल भए ठिक हुन्थ्यो।
अब हाम्रो पालो आउँछ पहिला, काला काला पहिला भनेर मैले भनिसकेको छु।
ल अनि हजुरले लगाइदिने हो।
हजुरले लगाइदिनु, हजुरले लगाइदिनु, हजुरले लगाइदिनु।
एउटा लुगा खोइ खान्थ्यो।
छोरा बुहारी भित्री आउनु बाँच्नु आएको भाग्यमानी नारायण।
ए
रोग नलाओस् भन्नु आबै असल चाहिएन।
हो त्यो दिनु, त्यो दिनु।
आमै मलाई रोग नलाऊ भन्नु, म तपाईँको बोलाउने छु फेरि पनि रोग नलाओस् भन्नुहोस् है।
यो पहेँलो लगाइदिनु पहेँलो।
उहाँहरू देखियो।
लगाइदिनु त फुल लगाइदिनु लाउनु।
दाइ थोरै उठ्नुहुन्छ, फेस आएन क्या थोरै।
रोग नलाओस् भन्नु।
एक कुन्टेप लगाइदिनु त हजुर, एक कुन्टेप।
भान्जा पछिलाई दिने हो क्या जनै सुपारी।
ल
दिनु त छिटो।
ल उठ्नु। अब कहाँ गएर बस्नुहुन्छ? आमालाई यता, आमाले उता
तर यो
भिड भयो क्या,
म हे यहाँ उ गर्नु पऱ्यो कि हे यहाँ।
के नि म सम्झिन्छु पछि।
भयो अरे।
गए गए
दाइलाई त लाउने
लाए लाए
सबैभन्दा रोग नलाओस् भन्ने हो।
रोग नलाओस् भन्ने हो सबभन्दा। अरू भनेको कुरा आफ्नो लेखै आउँछ।
भाइलाई होइन।
ल दिनु तपाईँको हातमा।
देउरानीले दुलाई
मामु
ल
उता सर्नु नजानु, यहाँ उता सर्नु त।
हात
त्यही बाथमुनिर राखे हो क्या
सब जग्गामा त झन् सपना नभएर अघि।
केही मलाई मेसोमेलाई यता नजिस्याउनु न मलाई।
ल ल बिस्तारै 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 हात
आवेला कहिल्यै पनि नहुने भोलि सने आमाको मन दुखाउने काम नगरेस् है।
ओहो, त्यो सुन्तला हातमा देऊ। त्यो सुन्तला हातमा देऊ क्या ठुलो बाको।
यो हामीले दिएको होइन बाबु, यो
होइन, उनले दिएको हो क्या, उनले दिएको हो।
भिड भयो। कान्छो बोला नि, झन् भिड भयो, झन् है यहाँ बस्नु पर्दैन।
अझै त नि ओभानो भए पानी हाल्न पानी 84 रुपियाँ
यहाँ भन्नु तपाईँ, यहाँ भन्नु पऱ्यो, मिलाउनु परेन।
पार्वती पार्वती यो छोरीको हो यो। पार्वती छोरीको
छोरी आइसक्यो।
यो छोरीलाई
मामा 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 भिडियो निस्किने अरे मामा मामा
ल हामी कान्छा आशीर्वाद दिनु।
ल नलाओस्, अनि 84 85 90 एकदम राम्रो होस्, फल फुल फलेको फुलेको सबैले देख्न पाउन्। मेरै चाहिँ यस्तै पाओ।
हेर त कति राम्रो कान्छो छोरालाई धेरै आशी आयो।
एउटै रस्ता पाङ्रा भएर
यहाँ के को बाबुको मोबाइल छ?
ल है
6 बजे आयो, 4 बजे आयो।
माया दिदी
आएला भुलेर मेरो मन दुखाइ भएन त।
ल ल भयो भयो भयो, नमस्कार।
त्यहाँ छन् अहिले। अलि उता सर्दिनु त तपाईँ, अलि उता सर्दिनु त, अलि उता मलाई
केही दिन पर्दैन, भोलि मिठो दिए हुन्छ।
ठुलो बा,
ल ल भयो भयो।
छोराहरूले।
सबैको टिका लगाउने कार्यक्रम सिद्धिया भयो। म ठुलो बालाई केही कुराहरू सोध्छु है यहाँ भिडियोमा।
होइन, म अब खाना खाने। खाना त अब केदार बज्रीले हुन्थ्यो।
ल, सबैजनालाई नमस्कार। आज चाहिँ हाम्रो लमजुङकै चिरपरिचित ज्योतिषी श्री भद्रकाली पोखरेलज्यूले 84 पुजा उहाँको सम्पन्न गर्यो र उहाँका बचपनदेखिका अहिलेसम्मका तिता मिठा अनुभवहरू कस्तो रह्यो उहाँलाई केही कुराहरू सोध्ने जमर्को गरेको छु। उहाँ मेरो आफ्नै ठुलो बुवा पनि हुनुहुन्छ र उहाँका बचपनदेखिका आज 84 वर्षसम्म आइपुग्दाका तिता मिठा अनुभवहरू कस्तो रह्यो हजुरको मुखारा बिन्दुबाट सुन्नको लागि मैले अनुरोध गरेँ।
अब छोराले सोधेपछि बाउले भन्नै पर्यो।
हजुर
धेरै धेरै धन्यवाद छ।
हजुर
मेरो बाल्यकालदेखिको अवस्था सबै कुरा हेर्दै जाँदाखेरिमा 7-8 वर्षको हुँदाखेरिमा पढ्ने इच्छा लाग्यो।
हजुर
गाउँमा स्कुल कतै केही पनि थिएन। त्यो स्कुल छोडेर पाठशालामा गयो। पाठशालामा पढेको केही स्वादै आएन।
हजुर
1देखि 100सम्म गन्न पनि जानिनँ, कदेखि ज्ञसम्म जाने पढ्न चाहिँ पनि आएन।
हजुर
त्यहाँदेखि हुँदा हुँदै मैले
कान्छा छोराको इस्टिमेट कस्तो? ए
हजुर
अनि कुन्छामा स्कुल खुल्यो अरे भनेपछि 8 वर्षको लाथेँ, भागेर दौरा र लमौटी लाएर कुन्छा हाई स्कुल, अब कुन्छाको प्राइमरी स्कुल खुलिएको थियो
हजुर हजुर
शान्ति मावि, शान्ति प्रावि, शान्ति प्रावि।
होइन, प्रावि शान्ति प्रावि भनेर ऊ अरे। त्यसमा पहिला चौतारामा पढियो, कुशीमराङको चौतारामा।
हजुर
त्यसपछि कुन्छा भन्ज्याङ माछोडाको चाहिँ नि टुँडी खेलमा पढियो।
हजुर
त्यसपछि देउरालीमा कटेरो हालेर बर्खा चाहिँ नि त्यहीँ पढियो। आमाले बुनेको थरकट्टी ओछ्याउने, पण्डितलाई ढोइदिने, किताबलाई ढोइदिने गरेर पढ्दा पढ्दै 2 वर्ष पढेको थिएँ।
हजुर
इङ्ग्लिस पढाउने मान्छे आए।
हजुर
इङ्ग्लिस पढाउने आयो न्यारको छोरो। अब यो न्यारको छोराले पढाएको के पढ्ने भन्ने जस्तो मनमा पनि लाग्यो। हजुरबाले के भन्नुभयो, ए बाबु यो गाई खाने विद्या त नपढ न बा, हामी त नेपाली पढ्न पर्छ, नेपालीका छोरा भएर यो गाई खाने विद्या त अङ्ग्रेजले पढ्छ, अमेरिकाले पढ्छ भनेर धुन्धान गर्नुभयो।
हजुर भन्नुभयो।
म त एबिसिडी भन्दै आएको थिएँ।
हजुरबाले त मुखा छोकिदिनु भयो। त्यसपछि रोएँ अनि गुरुबाठा गएर भने, गुरुको नाम हो नरहरि अधिकारी।
हजुर।
उहाँले भन्नुभयो, बाबु म तिमीलाई ज्योतिष पढाउँछु, तिमी नआत्य, तिमी ढुक्कसित बस, म तिमीलाई पण्डित बनाउँछु भनेर भनिदिनु भयो।
हजुर।
उहाँसित पढ्दै गएँ। फेरि बर्चुन गरेँ त्यही 8 वर्षमा। अर्काले छोएको पानी खान हुँदैन भने भुँड्कामा पानी लिएर आएको थिएँ, न्याहारकी छोरीले पानी छोइदिए, त्यो पानी खोप्ट्याइदिएँ, भुँडको ल्याएँ।
हजुर।
त्यतिखेर अनि दाउरा खोजेर लिएर आएँ, भात पकाएँ, खाएँ। हातमा कालो हुन्थ्यो, त्यो कालो हात चाहिँ आमाले धान कुटेर राखेको ढुटो लिएर गएर त्यही नि चोरेर लिएर गएर त्यो ढुटाले हात मालेर सफा गर्ने। त्यति गरेर पढ्दा पढ्दै सबै साथीहरू चाहिँ नि 9 कक्षा 10 कक्षा भए, मेरो त कक्षै छैन। लेख्न जाने, पढ्न जाने, हिसाब जाने, अब शुद्ध लगाएर, अहिलेको शुद्ध भन्ने कुरा सित्तीमिती मान्छे जान्दैनन्, अहिले शुद्ध लगाएर पढ्न छैनन्।
हजुर। हजुर।
मैले शुद्ध लगाएर पढेर अनि अलिअलि गरेका थिएँ, लेखापढी अलिअलि जाने, अदालत नजिक थियो, अदालतमा लेखापढी पनि गरेँ। त्यसो गर्दा गर्दै हुलाकमा एउटा पिउन खाली भएर पिउनमा भर्ना भएँ।
हजुर।
काका राइटर हुनुहुन्थ्यो, म त जागिर खान्छु भने, अब गतिलो जागिर खाने अब योग्यता छैन, पिउन बस भएर 30 रुपियाँ जागिरको पिउनमा बसेँ।
हजुर। कति सालको कुरा यो चाहिँ?
यो पिउनमा बसेको 15 सालमा, 2015 सालमा पिउनमा भर्ना भएँ, असार 15 गते आइतबारदेखि
15 सालको कुरा। हजुर। हजुर।
18 वर्षको उमेरमा।
18।
18 वर्षको उमेरमा।
हजुर।
3 वर्ष जागिर खाएँ 30 रुपियाँको,
ए
त्यहाँदेखि हल्का भएँ 32 रुपियाँ भयो।
हजुर।
3 4 वर्ष जागिर खाएपछि 1000 रुपियाँ बनाएँ।
ए
1000 रुपियाँ बनाएर खुसीरामको महनेमा हो बन्दगी हालेँ।
हजुर।
24 मुरी धान भए, बाबुआमा खुसी भए। धान भिजाउँदा मिश्र ठुल्दाई चाहिने खुसीरामका बुवा चाहिने 18 सालमा त्यो लिएँ, 19 सालमा उहाँ बितेर जानुभयो। अनि ल अब भद्रकालीका पैसा डुबे भएर सबै गाउँलेले थप्परी मारे, नाबालक छन्, पैसा तिर्ने हुच्ची केही पनि छैन।
हजुर।
त्यहाँदेखि मेरै काकाले एउटा भैँसी दिइदिए 800मा, अनि जुन नारायणले 150मा कि 200मा जाने एउटा गोरु लैदिए।
हजुर।
यस्तै गरेर कसैले भैँसी, कसैले बाख्रा, कसैले गोरु गरेर मलाई चैतमा 1000 रुपियाँ बुझाए है।
हजुर।
1000 रुपियाँ बुझाए। त्यो 1000 रुपियाँ लिएर कहाँ राख्ने के गर्ने भनेर कुन्छामा एउटा न्यारलाई सैकडा 15मा चाहिँ नि चैता 1000 रुपियाँ दिएको थिएँ, मैसिरा त उसले त 1500 दियो। त्यो 1500ले अब के गर्ने त, घर छैन, घर चाहिँ थोत्रो धनसारमा बसेको, घर बनाउँछु भनेर घर बनाएँ। त्यो घर बनाउँदाखेरिमा अब ऊ बेला अहिले भए 10-15 लाख हुन्थ्यो, ऊ बेला 200मा चाहिँ नि घर तयार भयो। दुई तले घर बनाएँ।
दुई तले। कति सालको कुरा?
त्यो 20 सालको कुरा।
20 सालको कुरा।
20 सालमा 200 रुपियाँमा दुई तले घर बनाएँ।
2020 सालको कुरा।
25 सालमा बिहा गरेँ।
25 सालमा बिहा गर्नुभयो।
25 सालमा बिहा गरेँ। बिहा गरेँदाखेरि त्यो खेत भोगबन्दै खाएको थिएँ, कानले खेत। त्यसपछि 26 सालमा नि खाएँ। 27 सालमा त भुइँसारमा अरूका कट्टी भए, तेरो नि कट्टी हुन्छ भनिदिए कसैले, र खेत जोते, मलाई पैसा पनि दिएनन्, खेत पनि दिएनन्।
हजुर।
एक वर्ष निराशमा परेँ म।
त्यतिखेरको
यो कुरा सुन्दाखेरि मान्छे जिल पर्छन्।
त्यति
निराशमा भएँ म। कुन ठाडी सरुवा भएर बैदार भएको थिएँ, कुन ठाडी सरुवा भएर आफिपल गएँ।
त्यही हुलाकमा।
त्यही हुलाकमा आफिपल गएँ।
हजुर।
गोपाल जन्मिएको थियो त्यही वर्ष।
ठुलो ठुलो छोरा जन्मिनु भएको थियो।
र काखा लिएर उसले पनि भुइँ गएपछि अब माइत नजिकै त्यहाँ एक दिन दुई दिन बसी।
हजुर हजुर हजुर
त्यहाँदेखि म चाहिँ नि गरिबमा चाहिँ नि गाउँले भरिमा गरिब म थिएँ है,
हजुर हजुर।
हाम्रा दाइले हाम्रा बाबालाई फेरि अचम्मै माया मान्ने।
अचम्मै दयावान ऊ थिएँ म।
अँ
मैले गोरु किन्न पर्यो, मुखिया बुढाले बन्दुक लिएर 17-18 जना भएर गोरु खोज्न गए। त्यतिखेर चिया खाने चलन पनि थिएन है, साना ठाइलाउ सबै अब दङ्गे कान्छा हौ, दङ्गे कान्छा भने त चिनिनँ। अनि मुखिया बुढा शुद्ध 17 जना भएर गोरु खोज्न गए।
हामीले त देखेन।
मैले गाउँमा त्यो 20 सालमा घर बनाउँदा 17-18 जना भएर ढोकाका पुल लिन गए। अहिले प्रकाश पछा घरको ढोका झ्याल ऊहरू 18 जनाले बोकेर ल्यायो।
ए
अनि चामडे खेत लिन आएँ।
हजुर
चामडे खेत लिने भएर बचुमाको खेत, बचुमाका भाइ अहिले बिते भर्खर 1-1.5 महिना भयो होला, त्यहाँभन्दा धेरै भयो छैन है।
हजुर उम्,
अनि ऊ गए, उनले ए बाबु म तिमीलाई जसरी नै पार्छु भनेर भने।
हजुर
सायदी बजी तम्सु गरेर 4000 रुपियाँ दिएँ, 1000 रुपियाँ बाँकी राखेँ।
हजुर
15 पैसा दिएन, अघि मैत्री गरेको थिएँ तम्सु पक्का गराएको, 15 पैसा दिन तम्सु ल्याऊ भनेर 4000 बुझाएर साथी बजीले तम्सु ऐना हालिदिन् है।
हजुर हजुर।
त्यहाँदेखि माइलाहरूलाई चाहिने, माइला हो मैले त यस्तो पर्यो भने ढुक्कसित बस्छ
अलि छोटोमा भन्नु है।
भने उधारा दिन्छु भनेर संसार खोज्दै गइन् साथी बजीले।
अँ अँ
अनि मैले भद्रकालीले लिन आएको भन्ने थाहा पाएछन्, भद्रकालीले हात हालेर हामी हात हाल्दैन भन्ने।
अँ
अनि माइलाले के भने, त ढुक्कसित बस है नडरा भने। ल भद्रकालीले माग्न आयो भने दिन्छु भनिन्। म गइनँ। आमालाई पठा भनिन्, पठाइनँ। बाबुलाई पठा भनिन्, पठाइनँ है।
अँ
र त्यहाँदेखि पछि एउटा प्रतिनिधि पठा भनिन्। भनेपछि ल मेरो काका माइला हुनुहुन्छ, माइलालाई पठायो भनेर माइलालाई पठाएँ।
अँ
माइलाले गएर हुन्छ भन्ने भनाएँ।
हल्दर माइला हजुरबा
त्यहाँदेखि यहाँ अल्टर भइरहेको थियो, कुरै भएन। दिननाथ भन्ने अधिकारी थिए ऊ बाहुन पोखराका,
हजुर
सुन ती साइलो बजेका भानिज दाई, ऊ कुन ठाउँमा आए, त्यहाँदेखि यतै आउन खोजेर छन्, बाबु घर जाने होइन भने गयो, बजुमाको खेत पास गऱ्यौ भने गरे होइन, यस्तो यस्तो भयो भने ल एउटा यसलाई मैले जानेको छु भएर उहाँले सरासर हाम्रो घर सिमलचौर थियो, साइलो बजेको घर यहाँ थियो, यहाँ लिएर आएँ।
उम्,
अनि बाहिर बसेँ, साइलो बजे तौखाएर बसेको थिएँ यही घरमा, यही ढुङ्गा घर।
हजुर हजुर हजुर।
त्यहाँदेखि आएर उनले हतपत गोडा ढोइदिए साइलो बजेले त्यो जिन्नाथलाई।
अँ
अनि मैले नमस्कार मामा भने, त्यहाँदेखि बस्यो। साइला के छ हालखबर, ठिकै छौ? अनि त्यो बटुवा दिएको खेत चाहिँ नि किन ओहो कसले हो?
होइन त्यो
आवाज।
हो बच्चुमालाई दिएको, बच्चुमाले बेचेको खेत उयो बाबुलाई दिएको किन पास गरेर नदिए, के गर्यौ तिमीले
अँ
भने। खै के अरे हुन अब ती केटाकेटीले भने। ओ साइली कहाँ छौ तिमी? बाहिर निस्किन्। जेठाजु नमस्कार भनेको छिन्। के अरे यो केटालाई पास गर्न किन नदिए, के अरे कि तिमीले?
उम्,
दिन्छु भनेको छु मैले भने। ल भोलि जाऊ भने। र हाम्रो मैया कता गयो यहीँ छ।
म नि यहाँ छु।
मैयालाई साथी लिएर बच्चुमाकोलाई साथी ऊ बनाएर बेसर गएर पास गरियो।
बच्चुमाया भाउजूले म नि बस्छु। म 9-10 वर्षको थिएँ।
भोलिपल्टै
म
उम्,
ती जिन्नासले त्यसो भनेर भोलिपल्ट पास गरेर आइयो र जाने 1000 रुपियाँ यहाँ घर ल्याएर उनलाई पछि बुझाएँ,
आफै पकाएर
उम्,
4000 पछि दिएको थियो।
खाने, हाम्रो बा बच्चुमाया आफै पकाएर खाने। म सानो थिएँ, 9-10 वर्षको थिएँ म।
हो।
उम्।
अनि त्यहाँदेखि त्यति गरेर त्यहाँदेखि मेरा घरमा खाने बाटो भयो,
अनि सुन्नु न, अँ त्यही त।
यताउता गएर परेन।
त्यसपछि आर्थिक अवस्था अलिकति धेरै सुधार भयो।
मेरो एकदम कमजोर, यो गाउँभरिमा सबैभन्दा कमजोरी म थिएँ।
अँ अँ हजुर। अब त्यतिखेरको स्थिति त्यस्तो रहेछ।
आमा एकदम सत्यवादी हुनुहुन्थ्यो आमा, बा केही पनि नजान्ने, त्यही हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै अहिले
अँ हजुर हजुर।
त्यही बेला होइन म जन्मेको।
यताउता गरेँ, जाहिर खाएँ, जाहिर पनि छोडेँ। ए नाना माथि मासु नखाने बाहुन पनि भएँ, लुकेर मासु खाने पनि भएँ। कसैले नपकाएको खाने भएर बिहान पकाएको 7 दिन राखेर नि खाएँ। मैले लीला गरेँ गर्नलाई, तर यति लीला गरेर अहिले
यहाँ मैले चाहिँ सोध्न खोजेको चाहिँ अहिले सुन्नु न, अहिले
एका लाएँ, 84 लाएँ। अहिले आएर आज म प्रफुल्ल छु सबै कुरामा।
हजुर
मलाई धन परे नि खातिर छैन, मन परे कि छौ र भने जस्तो मलाई ढुक्क भयो।
हजुर
यस्तो 84 हाम्रो दाजुभाइमा कसैले पनि लगाएको थिएनन् अहिलेसम्म है।
थिएन थिएन
कसैले लाएको थिएन। यति
अब यस्तो गरून्, यस्तो होस् है, यस्तो रमाइलो काम हो।
यस्तो रमाइलो।
अनि छोरी र कान्छो छोरो कहिले कहिले पाउन त नि?
ए छोरी त छोरी पाएको वर्ष जाहिर छुट्यो।
ल
फेरि छोरी त यस्तै छ, लक्षण कि भन्ने कि अलक्षण कि भन्ने। मेरा बाउ काशी गए, दुःखले गए कि सुखले है। अनि कान्छो छोरो जन्मिएको थियो। मेरा काकाले के भन्नुभयो, यो त मलाई सुहाउने नाति र त दाइका घरमा जन्मियो भनिदिनु भयो।
त्यस्तो भन्नुभयो
है, त्यसो पनि भन्नुभयो। तर अहिले यताउता गर्दै गर्दै लिएर आउँदाखेरि यहाँ भाइलाई छोरालाई अब अहिले मलाई के भने, कुलाइनले के भने, पितृले के भने, पितृ कस्ता हुँदो रहेछन्, कुलाइन कस्ता हुँदो रहेछन्।
हजुर
आज मैले त्यो कुलाइनमा बजा बजाएर जाने सम्झनै गरेको थिइनँ। उहाँ पितृ बोलाउँदाखेरि कुलाइनले यसो भने यसले भनिदियो अस्ति। उहाँ जाँदाखेरि यहाँ कान्छी बहिनी कसो छ, कान्छी बहिनी छैन, कान्छी बहिनी र छोरी अनि कान्छी बहिनीको छोरो म चारजना भएर गएको पितृ बोलाउन।
हजुर।
कुलाइनले भनेको कुरा
ठुलो बुवा अब के अरे एका हिजो एका र आज 84को हजुरको पूजा सम्पन्न गरियो। अब यो पूजालाई साथ सपोर्ट गर्ने सम्पूर्ण आफन्तजन, इष्टमित्र, छर छिमेक उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई उहाँको सबै मेरो दाजुभाइ, इष्टमित्र, देउता पित्र सबैलाई म आशिष दिन्छु।
सबैजनालाई, दाजु हजुर
उहाँहरूको आशिषले मैले चाहिँ नि यसो गर्न पाएँ। उहाँहरूकै सबैको हो, दाजुभाइको, दिदी बहिनीको, मेरा पितृहरूको, छोराहरूको, छोरीको, सबैको सहयोगले मैले यति गर्न पाएँ।
पाउनुभयो, सबैले साथ सपोर्ट गर्नुभयो नि। हजुर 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 खुसी, एकदम धेरै खुसी हुनुहुन्छ।
म एकदम प्रफुल्ल छु।
हो त्यही त नि।
आजसम्मको यात्रामा सबभन्दा
आजसम्म आज भोक पनि लागेन मलाई।
हजुर एकदम
सबैलाई आशीर्वाद दिनु नि त। अब सबैलाई
अब सबैलाई मैले के भनेको छु, फलुन फुलुन सबै कुरा राम्रो होस्।
आशीर्वाद दिनु ल सबैजनालाई।
म जहिले मरे पनि मभन्दा 5-10 वर्ष पछि धेरै बाँचुन् है। मेरा भाइ भतिजा, गाउँ घर, इष्टमित्र सबैलाई भनेको छु।
एउटा ठुलो बुवाको एउटा कुरा चाहिँ मैले हरेक ठाउँमा सेयर गर्ने गरेको छु, के भन्दा आजभन्दा 30 वर्ष अगाडि सुगर लागेको मान्छे 29 वर्ष अगाडि अलि त्यतिखेर मोटो पनि हुनुहुन्थ्यो।
29 वर्ष भयो मलाई सुगर लागेको।
अनि डाक्टरले चाहिँ अब तपाईँ बिहान हिँड्नु भएन भने 2 देखि 5 महिनामा तपाईँ रहनुहुन्न भन्ने सल्लाह भनिदिएछ। त्यसपछि ठुलो बुवाले चाहिँ त्यही
हिजो र आज 2 दिन हिँडिनँ
दिनदेखिको अहिलेसम्म दिनको, सुन्नु न, दिनको 2 घन्टा प्रत्येक दिन हिँड्ने बानी गर्नुहुन्छ।
तर धपरी त गर्नुभयो नि, धपरी भयो नि त।
अहिले त्यो हिँडाइले गर्दा दिमाग पनि फ्रेस छ, शरीर पनि स्वस्थ हुनुहुन्छ, कुनै रोगले छोएको पनि छैन होइन।
अहिले।
बोली नै कति तगडा छ।
बोली नै यति तगडा छ, त्यही भएर
अब अहिले 84 वर्ष हुँदाखेरिमा 84 वर्ष भएकै होइनस् भनिदिन्छन् बाहिर आयो भने।
भन्छन् भन्छन् हो। अनि त्यही भएर अब जो जसले यो भिडियो हेर्नुहुन्छ सबैजनालाई के भन्न चाहन्छु भने म तपाईँहरू पनि 60 वर्षभन्दा माथि लागेपछि दिनको 2 घन्टा सधैँ हिँड्ने गर्नुहोस्। यो चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो कुरा हो। त्यही भएर उहाँलाई फलो गर्नुभयो भने तपाईँहरू पनि स्वस्थ हुनुहुन्छ है। यति कुरा चाहिँ मैले भने
दिनको 2 घन्टा बिहान टाइम दिएर पतञ्जलि योगमा सबैजना जानुभयो भने त्यसमा पनि रोगले आक्रमणै गर्दैन, गरिहाल्यो भने पनि धेरै नै कम हुन्छ।
एकदम हो। मैले जहाँ पनि जहाँ
मैले 9 थरी औषधि खान्थेँ, अहिले त्यो पतञ्जलि योगाको बिहान 2 घन्टा योगा गर्नाले 3 थरी दबाईमा झरेछु।
हो
मैले यो चेकै गरेँ छैन, म प्रफुल्ल छु।
हो,
म सधैँ एक्सर्साइज गर्छु, त्यही भएर आजसम्म कुनै रोगले छोएको छैन।
हजुर, छुवा छैन, एकदम सही
105 वर्ष बाँच्छु भने मलाई धोको।
हो
सिधा कुरो। बुवा 84 हुनुभयो, गर्नुभयो, म
ल साना दिदीको गफ
हो।
105।
सकिएपछि बल्ल आउनु।
ल
तपाईँलाई बुवाले कति खोज्नु थियो।
ल।
मैले होइन खोजेको।